ल्याउनु भनेको बाजा गाजा एउटा छ नि, हातमा बाजा लिनेहरू बाजा लिएर उठ, कलम हुनेले कलम लिएर उठ भन्ने गीत छ नि एउटा जनवादी गीत, त्यो गीत जस्तै लाग्यो मलाई आज।
फेरि यहाँ पञ्चे बाजा छ।
गोर्खा चौतार अनि सटरडे अब मेयर साहबको
गोर्खाहरूको कस्तो रे मामा आज उताबाट आउँदाखेरि?
यहाँ होइन, आज निकै अलिक टफ थियो आजको रुट।
हजुर,
हाम्रो युकेको साथीहरू पनि थुप्रै
धेरै आउनु भएको रहेछ होइन, उहाँहरूले धेरै मलाई भेट्नु भएको छ बाटोमा।
भेट्नुभयो होला। अनि उहाँहरूलाई चाहिँ अब उहाँले के भनिरहनु भएको थियो भने अहिले जानुभयो होइन, यो हामीले उहाँलाई पाइप सहयोग गर्छौँ, यो राम्रो कुरा हो, तर
हजुर
जति सजिलो छ एउटा पाइप किनिदिनुलाई, तर यहाँ गर्ने जुन मान्छे फिल्डमा खटेर काम गर्ने मान्छे साथीभाइ हुनुहुन्छ, यो परिश्रम गर्ने मान्छेहरू छ, यो श्रमदान गर्ने छ, उहाँलाई चाहिँ म सल्युट गर्छु। र पैसा दिनु र त्यति सजिलो छैन, तर यो ठाउँमा काम गर्ने चाहिँ त्यति नै मान्छेलाई साह्रो छ। म के आह्वान गर्छु भने सम्पूर्ण साथीहरूलाई, जुन यो मिडियाबाट हेर्नुभएको साथीहरूलाई आउनुभयो भने एक दिन चाहिँ यो श्रमदान आउनुहोस् अनि आफै।
लड्दै पढ्दै यहाँको भूगोल पनि त्यस्तो सजिलो छँदै छैन होइन।
हजुर,
अनि यस्तो भूगोलको अब बावजुद पनि फिजिकल्ली यसरी काम गर्नु पाउनु चाहिँ टोटल्ली डिफ्रेन्ट अनुभव। र तपाईँहरू पनि जो जो अब भिडियो मात्रै हेर्नुहुन्छ भने फिजिकली आएर गर्नुहोस्, यतिको आनन्द कहिले पनि आउँदैन।
हस् धन्यवाद। साँच्चै अनौठो लागिरहेछ मलाई होइन, तपाईँहरूलाई पनि अनौठो लाग्ला। धेरैजना देश विदेशबाट हेरिरहनु भएको छ र कतिजना युकेबाट हेरिरहनु हुने मामाहरू उहाँहरू अत्यन्त धेरै चाहिँ हामीसँग कुराकानी पनि गर्नुभयो होइन
मुख्य गरी आउनुपर्ने भनेको 19, 18, 17, 11, 16 र बजारभित्रको वार्डहरू पनि 1, 2, 3, 9।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। रमाइलो छ श्रमदान सङ्घर्ष मात्र होइन कि है। अब यता ल ल नाच्नेहरूको उस्तै फेरि यहाँ पञ्चे बाजा छ। अत्यन्त रमाइलो भइरहेको छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ है। यो हो रमाइलो एउटा श्रमदानमा। आयो फेरि आयो यहाँ, खै बजाउँ न बजाउँ। यति धेरै श्रमदाताहरू आउँदै हुन्छ पछाडि दर्शक महानुभाव है। पाइप जडान हुन्छ, आज अलिक छिटो पनि भयो र एकजना हाम्रो गीताङ्गे दिदी आउँदै हुनुहुन्छ।
श्रमको एउटा उमङ्ग हो, श्रमको खुसी हो, श्रमदानको खुसी हो दर्शक महानुभाव यो। ल। दर्शक महानुभाव, यति धेरै मास यो भिडमा यसरी उहाँहरू नाचिरहनु भएको छ। धेरै ठाउँबाट आउनु भएको छ र एक प्रकारले आज पञ्चेबाजा पनि आइपुगेको छ। यसले गर्दाखेरि उहाँहरूलाई अत्यन्त धेरै साथ सहयोग पनि मिलेको छ। हाम्रो मामा हुनुहुँदो रहेछ। मामा नमस्कार, पूर्ण मामा नमस्कार।
ल
आराम हुन्छ मामा? आज पल्लोपट्टिबाट आउनुभयो कि यहाँबाट जानुभयो?
भने सेवारो हो होइन, पर लङ्गेस्ट डिस्टेन्स आज कभर गरी।
क्याप्टेन पूर्ण लिम्बू शनिबार श्रमदान नगरी त
यो बानी भएछ बिहिबार के अरे हाम्रो गोर्खा चौतार, अनि सटरडे अब मेयर साहबको
है गोर्खाहरूको कस्तो रह्यो मामा आज उताबाट आउँदाखेरि?
यहाँ होइन। आज निकै अलिक टफ थियो आजको रुट।
हजुर,
हाम्रो युकेको साथीहरू पनि थुप्रै लिएर
धेरै आउनु भएको रहेछ होइन, उहाँहरूले धेरै मलाई भेट्नु भएको छ बाटोमा।
भेट्नुभयो होला। अनि उहाँहरूलाई चाहिँ अब उहाँले के भनिरहनु भएको थियो भने अहिले जानुभयो होइन, यो हामीले उहाँलाई पाइप सहयोग गर्छौँ, यो राम्रो कुरा हो, तर यता आरएसएम सर प्लिज, आज हाम्रो साहब चाहिँ आउनु भएको छ, एकदम इन्फ्लुएन्सियल व्यक्ति आरएसएम युवराज राई सरले अघि एउटा एकदम राम्रो सन्देश दिनुभएको छ।
हजुर, यहाँ हजुर नमस्कार नमस्कार। हजुर हजुर हजुर
प्लिज
मामा हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, म युवराज राई हो।
हजुर,
यो श्रमदान गर्ने पहिल्यैदेखि रहर थियो, तर समयले मलाई साथ दिएको थिएन। आज
युकेबाट आउनुभयो।
म छुट्टीमा आएको, छुट्टी मान्नै आएको, तर यो खास यसकै लागि पनि हेर्नु पनि पर्ने थियो।
हजुर,
आज एकदम राम्रो दिन, जति एकदम राम्रो, यो मर्दा पनि आत्माले सन्तुष्टि पाउँछ।
कस्तो अनुभूत भयो मामा?
मेरो
लाउरेहरूले मेयर हर्क साम्पाङले किन साथ दिन्छन् भन्ने कुरा आज थाहा पाउनुभयो।
उहाँको खासै मैले भनिरहनु खुल्ला किताब हो, सबैले पढ्न सक्छ सजिलै, त्यसलाई म भन्दिनँ। अब एक दुईजना कहीँ हिँड्दा बाटोमा काँडाहरू त हुन्छ नै, एक दुईजना विरोधी।
हजुर, आज एउटा कुरा भन्नुभएको थियो अरे हाम्रो पूर्ण मामाले भन्दै हुनुहुन्थ्यो नि मामा।
पाइपको विषयमा भनिदिनु पर्यो।
जति सजिलो छ एउटा पाइप किनिदिनुलाई, तर यहाँ गर्ने जुन मान्छे फिल्डमा खटेर काम गर्ने मान्छे साथीभाइ हुनुहुन्छ, यो परिश्रम गर्ने मान्छेहरू छ, यो श्रमदान गर्ने छ, उहाँलाई चाहिँ म सल्युट गर्छु।
ओहो,
र पैसा दिनु र त्यति सजिलो छैन, तर यो ठाउँमा काम गर्नलाई चाहिँ त्यति नै मान्छेलाई साह्रो छ। म के आह्वान गर्छु भने सम्पूर्ण साथीहरूलाई, जुन यो मिडियाबाट हेर्नुभएको साथीहरूलाई आउनुभयो भने एक दिन चाहिँ यो श्रमदान आउनुहोस् अनि आफैले अनुभव गर्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ कि मेरो भेल्यु कति रहेछ एउटा पाइप किनिदिएको र धरानको जनताको मर्म त्यहाँ मात्रै तपाईँले थाहा पाउनुहुन्छ। उहाँ टाढोबाट हेर्दा चाहिँ मजाक मात्रै आउँछ, तर आज मैले यहाँको साथीभाइको, जनताको, दाजुभाइको मनभित्र पसेर मैले पनि काम गर्नु पाएँ। मलाई यही नै सन्तुष्ट छ। धन्यवाद हजुर।
हस् धन्यवाद पूर्ण मामा।
हजुर
यो आज एकदम रमाइलो छ है।
हजुर,
यता हाम्रो मामा पनि आउनुहुन्छ। मामा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो रामकुमार लामा।
युकेबाट आइपुग्नुभयो, खासै भेट भयो तपाईँ र मेरो, यता कुदिहाल्नुभयो होइन?
हजुर, हिजो बेलुका आइपुग्यो। आउने बित्तिकै यहाँ हो युकेमा हामी भेट भएको थियो नि।
हजुर मामा, कस्तो लाग्यो आज यो श्रम अभियान चाहिँ?
हजुर, हाम्रो भेट श्रम अभियान हामीले अब गत 2 वर्षदेखि अब मेयर साहबको उहाँ चाहिँ अब विजय भए आएदेखि यता कन्टिन्यू हेरिरहेको छौँ।
हजुर हजुर हजुर
तर प्रत्यक्ष अब पहिला भिडियो मात्रै हेरेको होइन, आज प्रत्यक्ष रूपमा आफै फिजिकल्ली सामेल हुँदामा धेरै डिफ्रेन्स छ अनि धेरै अझै रमाइलो, असाध्यै रमाइलो।
हजुर है,
हजुर,
भनेपछि एक आफै पार्टिसिपेट हुनु पाउँदा एउटा अनुभूत भयो नि होइन?
ज्यू ज्यू, हजुर हजुर हजुर, एकदम
अनि अपनत्व पनि हुँदो रहेछ होइन, कस्तो त ठाउँमा बाटोमा बनाएर रहेछ।
ज्यू। हो, लड्दै पढ्दै यहाँको भूगोल पनि त्यस्तो सजिलो छँदै छैन होइन।
हजुर,
अनि यस्तो भूगोलको अब बावजुद पनि फिजिकल्ली यसरी काम गर्नु पाउनु चाहिँ टोटल्ली डिफ्रेन्ट अनुभव। र तपाईँहरू पनि जो जो अब भिडियो मात्रै हेर्नुहुन्छ भने फिजिकली आएर गर्नुहोस्, यतिको आनन्द कहिले पनि आउँदैन।
हस् धन्यवाद धन्यवाद मामा।
हजुर, हस्, धन्यवाद। हस्।
बुढो मामा, आज अलिक बेग्लै छ माहौल,
त्यही त, यो यस्तो लाग्यो कि मलाई यो दिनदिनै भनौँ न हाम्रो काम गर्ने के अरे श्रमदाताहरू बढेको बढेको देखेको छु। आज धेरै छ। आज चाहिँ फेरि
आज झापाबाट 3 बस।
त्यही त आज फेरि छुट्टी हिजो मेबी हिजो पनि छुट्टी थियो होइन, आज त्यसले गर्दा पनि हुनसक्छ।
हजुर हजुर
तर यो दिनु एकदम बढेको बढेकै छ होइन। अनि कस्तो भने सबैजना यति ह्याप्पी देखिन्छ है, त्यस्तो डिफिकल्ट डिफिकल्ट ठाउँमा जाँदा नि मान्छेहरू एकदमै ह्याप्पी देखिन्छ है। यो कस्तो खालको एउटा क्या मनैदेखि मान्छेहरूको एउटा के अरे यो उत्साह जागेको छ यो श्रमदानको लागि।
अब अघि देखिहाल्नुभयो हाम्रो युकेबाट आउनुभएको सरहरू प्रायोरिटी वानमा यहाँ आउनु फ्यामिली साइडसँग आउनु भएको छ।
ओहो हो, फ्यामिलीसहित आउनु भएको छ होइन? आज विशेष गरेर चाहिँ यो श्रमदानमा चाहिँ मामा अलिक धेरै चाहिँ लाउरे समुदाय जो युकेबाट आएर फ्यामिलीसहितै आउनु भएको छ है, आज अलिक विशेषै छ।
अनि त्यो यस्तो भयो, अहिले एउटा यो सिजन पनि छ उहाँहरू आउने टाइमको, र अहिले चाहिँ के भयो भने हामी यहाँ जानुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई एउटा के अरे सधैँ चाहिँ अरू प्रायोरिटीमा अरू कुरालाई राख्नुहुन्थ्यो होला उहाँहरूले, तर अहिले चाहिँ प्रायोरिटी चाहिँ यहाँ राख्नुहुन्छ कि एक स्याटरडे चाहिँ हामी त्यो कस्तो रहेछ के रहेछ भनेर अनुभव गर्नु चाहनुहुन्छ कि उहाँहरूले।
हजुर हजुर हजुर
अनि पहिला मलाई पनि धेरै साथीहरूले फोन गर्नुहुन्छ, के अरे यतिखेर यो स्याटरडे हामी आउँछौँ, यहाँ चाहिँ के अरे मेयर साहब त अभियसली हुनुहुन्छ, अरू के अरे के कसो हुन्छ यसो बुझिराख्नुहोस् भनेर धेरैले उयो गर्नुहुन्छ। अनि अहिले चाहिँ त्यो रूपले चाहिँ धेरै धेरै साथीहरू आइरहनु भएको छ। अघि सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो आरएसएमबाले कुरा गर्नुभयो कि यो उहाँले के अरे पैसा डोनेट गरेको एउटा उपलब्धि छँदैछ त्यसको होइन, त्यो एउटा त्यसको अर्को पुण्य काम हो त्यो।
हो, छँदैछ
तर यो फिजिकली इन्भल्भ हुनु चाहिँ त्यति के अरे सजिलो त रहेनछ भनेर उहाँले चाहिँ बारम्बार भनिरहनु भएको छ कि मलाई त्यसले चाहिँ मलाई पनि टच गरेँ कि कति गाह्रो छ त्यो एउटा पाइप बोकेर त्यहाँ पुर्याउनु लागि यति गाह्रो छ होइन, कोही त सक्दै पनि सक्नुहुन्न, त्यति साह्रो गाह्रो छ होइन, हिँड्नै गाह्रो छ क्या।
है। हो, हिँड्नै गाह्रो छ नि। मामा आज गोर्खा चौतारी टिम कतिजना आउनु भएको छ? को को आउनु भएको
गोर्खा चौतारी त हामी सबै टिम छौँ, तर अब एक्ज्याक्टली चाहिँ भएन, तर 3 टिममा बाँडेको छौँ हामी।
है?
हजुर हुन्छ हजुर।
हस् मामा, thank you. दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो क्याप्टन पूर्ण लिम्बू मामा जो गोर्खा चौतारी लगायत धरानका अभियानमा सक्रिय व्यक्तित्व हुनुहुन्छ र म उहाँसँगै छु यतिखेर। तर यो बाटोमा हेर्नुहोस् त, माथि एउटा लहर कता कता देखिन्छ है। धरानेहरूको तिर्खा मेट्ने अभियान हो, धरानेहरूको यो तिर्खा मेट्ने अभियानको यो दृश्य, उकालो लागिरहेको कमिला सर यो मान्छेहरूको यो दृश्य, श्रमदाताहरूको यो दृश्य साँच्चै अनौठो लागिरहेछ मलाई होइन। तपाईँहरूलाई पनि अनौठो लाग्ला। धेरैजना देश विदेशबाट हेरिरहनु भएको छ र कतिजना युकेबाट हेरिरहनु हुने मामाहरू उहाँहरू अत्यन्त धेरै चाहिँ हामीसँग कुराकानी पनि गर्नुभयो होइन। यो उकालोमा यसरी चढिरहेका छौँ र ल हेर्नुहोस् त, हो यो एउटा क्याराभान फिल हुने गरी यो उकालो। ल अब हामी यहाँ डाँडामा निस्किसक्यौँ। यता हेर्नुहोस् त, ल पूर्ण मामा टोली, यो उकालो हेर्नुहोस् त, यहाँ फेरि सुरु भयो जस्तो छ नाच गाना। अत्यन्त रमाइलो छ आजको श्रमदान, किनभने यो मौलिक बाजाले यसको माहौल परिवर्तन गरेको छ। अब धेरैजना फायरल्यान्ड बनाउनका लागि झिक्रा सहितको लौरो तयार गर्दै हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु। यहाँ नाच्नेहरूलाई फेरि म देखाउँछु यहाँ। ल वा, यति धेरैजना हुनुहुन्छ। जङ्गलैभरि श्रमदाता जस्तो मलाई भयो यहाँले देखिरहनु। ल एउटा यस्तो छ, हेर्नुहोस् त। ल हाम्रो बहिनीले बोतल कलेक्सन गरेर है, यसलाई
यो त अनि यहाँ फाल्न पाइएन नि यहाँ, अनि खाइयो अरे अनि लिएर जानु पर्यो।
फोहोर हुन्छ नि त होइन? हो हो हो
यो त हामीले नै यहाँ फाल्न थाल्यौँ भने यो हाम्रो के औचित्य रह्यो?
ओहो हो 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 हो
औचित्य रहेन नि त। यो चाहिँ हाम्रो संस्कार हो के। हामी सज्जन प्राणी, जान्ने बुझ्ने ज्ञानी प्राणी भएको कारणले गर्दाखेरि हामीले प्रयोग गर्न जान्दछौँ भने यसलाई विस्थापित गर्न पनि जान्नुपर्छ।
हो हो। ल अब यो कोही नाच्ने, कोही गाउने, कोही बाजा बजाउने त छँदैछ यहाँ होइन। आज
हुँदैन।
ल हेर्नुहोस् है, हेर्नुहोस् त यो डायमन्डको डान्स हेर्न मन छ आज पनि। आज ननाच्ने, अब नाच्ने हो नि। ल भाइरल भएको छ है। यहाँ गाउँदै हुनुहुन्छ कति, म नजिकै लान्छु है दर्शक महानुभाव। ल लानुपर्छ, लानु। श्रमदाताको जोस। ओहो, यहाँ बाजा हेर्नुहोस् त अध्यक्षज्यू, खतरा डान्स आज फास्ट। धरान 4 का अध्यक्षज्यूको यहाँ भिडियो खिच्ने मान्छेले नाच्न थालेको हो। ओहो, धरान 4 का अध्यक्षज्यू यसरी नाच्दै हुनुहुन्छ। धनबहादुर राई सट्टा घलेर किन ननाचेको? यस्तो श्रमदान गरेर अध्यक्षज्यू हो। के भयो, के भयो बाजा? अत्यन्त रमाइलो गरी बुरुक बुरुक उफ्रिँदै हाम्रो अध्यक्ष। नमस्कार, धरान 4 का अध्यक्ष धनबहादुर राईको जोस देखिरहनु भएको छ।
हजुर नमस्ते। हजुर मैसो दिदी,
कस्तो लाग्यो अध्यक्ष आज? ओहो, हाम्रो पद्मा दिदी हुनुहुन्छ यहाँ।
19 को मान्छेहरू किन अध्यक्षहरू आउँदैन?
प्रश्न सोध्नुहोस् त दिदी,
उनीहरूको जनतालाई पानी खुवाउनु पर्छ कि पर्दैन? त्यो दायित्व उनीहरूलाई छैन।
13मा पद्मा दिदीकोमा जान्छ त? जाँदैन।
म त खान्न यो पानी त, तर म अब बाँकी दिनमा भयो भने पाइप पनि किनिदिने विचार छ।
अनि र पनि श्रमदानमा अध्यक्षज्यू,
चारले यो पानी खाँदैन।
अध्यक्षज्यू
मुख्य गरी आउनुपर्ने भनेको 19, 18, 17, 11, 16 र बजारभित्रको वार्डहरू पनि 1, 2, 3, 9 आउनुपर्ने हो कि।
है है, तपाईँ सधैँ देख्नुहुन्छ 4 को अध्यक्ष चाहिँ
अनि कार्यपालिकामा एउटा एजेन्डामा कुरा नमिल्दा झगडा गर्ने, यो त्योभन्दा ठुलो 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 एजेन्डा हो नि त। धरानी जनतालाई पानी खुवाउने उहाँहरूलाई पठाइदिनु भने उहाँहरूलाई चाहिँ के को कुरामा चाहिँ चिन्ता रहेछ त भन्दाखेरि आफूले भने जस्तो एजेन्डा पास हुन्छ कि हुँदैन, पारित हुन्छ कि हुँदैन, त्यसमा मात्रै उहाँहरूले चिन्ता लिने।
है? तपाईँको गम्भीर प्रश्न।
मेन हाम्रो धरानको समस्या भनेको पानी नै हो।
तर किन चाहिँ यसो चासो र चिन्ता नलिएको नि दिदी है? के भन्नुहुन्छ दिदी?
म चाहिँ के भन्छु भने मैले सुरुमा नि भनेको निशानेमा जो यो मेयरको पदमा जो निर्वाचित हुन्छ हाम्रो नगरको पिता उहाँ नै हो, नगर पिता उहाँलाई नै मान्ने हो।
हजुर,
बादमा होइन अब वडा अध्यक्षहरू, वडा सदस्यहरू, जनप्रतिनिधि, मातहतको जनप्रतिनिधिहरूले उहाँको कदमलाई पछ्याउनु पर्छ भन्ने नै कुरा गरेको थिएँ। पछ्याउँदाखेरि धरान पछि पर्छ र धरान त अघि बढ्छ नि भन्ने कुरा चाहिँ मैले पहिलेदेखि नै भनेर म पनि पार्टीमा आबद्ध भएको मान्छे भए तापनि म चाहिँ खुसीले आएको हो कि मेरो कुनै स्वार्थ पनि छैन।
हो हो,
मेरो स्वार्थ भनेको नै जनताको स्वार्थ हो।
हजुर,
जनताले मनग्गे पानी खान पाउन् भन्ने नै हो कि अरू केही छैन।
हस् दिदी, धन्यवाद दिदी।
बाहिरबाट सघाउनको लागि आइरहेको छ। अघि त्यहाँ तान्दै गर्दा बोल्दै मन्दिरमा गएर भाकल गर्नु पूजा गर्नुभन्दा चाहिँ खानेपानी तानियो भने धर्म हुन्छ। यो चाहिँ प्रत्यक्ष लाभ हुने कुरा हो। यसमा चाहिँ आउँदाखेरि राम्रो हो। त्यसै त्यही भएर पनि हामी आएको भन्ने उहाँहरू बात मार्दै तान्दै हुनुहुन्थ्यो क्या।
हजुर,
अनि त्यो हिसाबले गर्दा चाहिँ उहाँहरू पिउँदै पिउनु ए ल उहाँले पानी पिउँदै पिउनुहुन्न, तर पनि उहाँहरू चाहिँ श्रममा आउनु भएको छ। कोही फर्स्टचोटि आउनु भएको छ, कोही चाहिँ दोस्रोचोटि आउनु भएको छ, तर 3-3 वर्ष आउनु भएको छ।
हेर्नु त झापाबाट 3-3 वर्ष आउनु भएको छ।
समिता दिदीको उबाट समिता दिदीले त्यहाँ एउटा गठन गरिसकेपछि, समिता दिदीले गठन गरिसकेपछि चाहिँ त्यहाँबाट धेरै जागरुक भएको छ।
हजुर हजुर,
अब उहाँकै कारणले गर्दा होला अस्तिको हप्ता दमकबाट नै आएको थियो होइन, कमल गाउँपालिकाको आज आउनु आएको थियो।
आज कमल गाउँपालिकाबाट। हजुर
अस्ति चाहिँ दमकबाट आउनु भएको थियो, इटरीबाट आउनु भएको थियो, इटरीबाट कन्टिन्यू आइरहनु भएको छ। आज पानबारीबाट पनि आएको मैले भेटेँ, उहाँहरू हुन्छ 20-25 जना छौँ भन्दै हुनुहुन्थ्यो। अब यावत हिसाबले अरू कतिसँग म भेट भइनँ। बिहान हाम्रो 2 घन्टाको श्रम गरेर डाइरेक्ट ग्रिन टीमा नबसी आएको नि त म, आफ्नो पनि सकेर आएको।
आफ्नो वडामा पनि गरेर।
अनि उहाँ नगरी आउँदा चाहिँ यता त्यो ग्रिन टीमा पनि भुलिने, ब्रिफिङमा पनि भुलिने हुँदाखेरि ठ्याक्कै ब्रिफिङ सुरु हुँदा म आइपुगेको थिएँ। अनि हामी आज आएको छौँ, 15-20 जना आएको छौँ हामी।
है।
आज हाम्रो ढुङ्गे पार्क रितो छ, कोही छैन।
आज चाहिँ 98मा 2जना कम चाहिँ होइन रहेछ नि
आज त लगभग झन्डै 80 जना कम त्यति आएको छ।
है।
र आज पञ्चेबाजामा नाचगान पनि भयो, कस्तो अनुभव भयो यो टिम आउनु भएको रे उहाँहरू हौसला प्रदान गर्नलाई।
पञ्चेबाजा कसले ल्याउनु भएको उहाँलाई धन्यवाद छ एकदमै। टिम त्यो अनि यसरी हेरौँ कहाँको रहेछ उहाँहरू,
यो देउराली के भन्दै हुनुहुन्छ?
अत्यन्त अत्यन्त अत्यन्तै राम्रो।
श्रमदानमै उहाँहरू आउनुभयो है।
त्यो यो ल्याउनु भनेको बाजा गाजा एउटा छ नि, हातमा बाजा लिनेहरू बाजा लिएर उठ, कलम हुनेले कलम लिएर उठ भन्ने गीत छ नि एउटा जनवादी गीत, त्यो गीत जस्तै लाग्यो मलाई आज।
बाजा लिएर आऊ।
अब अध्यक्षज्यू, धरानमा अब एक प्रकारले एउटा यो जुन खालको लहर छ नि, यो लहर साँच्चै तरङ्गित भयो।
अब हजुर
अब चाहिँ हेर्नुहोस् त, यत्रो मान्छे
अत्यन्तै यो 2-3 वर्षदेखि बिचको तरङ्गित छ। अब पहिला सुरु सुरुमा नजिक नजिक आए, अहिले टाढो टाढोबाट पार्टिसिपेट गरिरहनु भएको छ उहाँहरूले, भोजपुरबाट आउनु भएको छ।
आज भोजपुरबाट, युकेबाट आउनुहुने त एकजना एउटा टिमै हुनुहुन्छ होइन?
एउटा टिमै हुनुहुन्थ्यो, अघि मसँग भेट भयो, तपाईँसँग अहिले एकछिनमा भेट्छु भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर,
अब जस अब तपाईँ परिवारसहित हुनुहुँदो रहेछ उहाँहरू, जहिले पनि नयाँ र नौलो मान्छे भेट्न पाइन्छ, त्यही भएर पनि श्रममा आउन पाइन्छ क्या, मन लाग्छ क्या, आउनुको कारण त्यो हो क्या।
परिवारसहित हुनुहुन्छ उहाँहरू। हजुर, पद्मा दिदीको जुन खालको अभिव्यक्ति थियो नि होइन?
ए उहाँ त खतरा हुनुहुन्छ, उहाँ अभिभावक हो।
हजुर
उहाँले बोलेको कुराहरू मैले धेरैचोटि हेरेको छु।
हजुर
मलाई लागेको र उहाँलाई लागेको उस्तो उस्तो जस्तो लाग्छ।
है।
उहाँ पनि अब जे देख्छ
तर यो राम्रो काममा दिदीको कुरालाई मैले जोडेँ।
होइन, पद्मा दिदीले बोलेको कुरा जे देख्छ त्यो बोल्ने मान्छे हो उहाँ क्या।
हजुर
त्यो मनमा लुकाउने, ढाँट्ने, छल्ने केही पनि छैन, देखेको कुरा भन्ने सक्यो। त्यसमा आग्रह पूर्वाग्रह उहाँको कुनै छ जस्तो लाग्दैन, त्यस्तो खालको लाग्छ उहाँको भाषणहरू हेर्दा सुन्दाखेरि।
है,
उहाँहरू अब धेरै आदरणीय पनि हुनुहुन्छ।
हजुर,
उहाँ विभिन्न तह तब्कामा बसेर काम गरेर खारिएर यो उमेरको हुनुभएको मान्छे हो। पक्कै पनि यो श्रममा केही छ र नै उहाँ आउनु भएको छ भन्ने लाग्छ मलाई।
जनप्रतिनिधि पनि हो उहाँ है। हस्, thank you.
हस्, धन्यवाद। ल।
दर्शक महानुभाव, नियमित रूपमा श्रमदानमा आइरहनुहुने एकजना मात्रै जनप्रतिनिधि, एकजना मात्रै धरानका वडा अध्यक्ष भन्नुपर्छ, धरान ४ का धनबहादुर राई। उहाँ आफ्नो वडाको अभियान सकेर बिहान आउनुहुन्छ र हामी उहाँसँगै म पनि छु त्यहाँ ढुङ्गे कला पार्क निर्माण गरिरहेका छौँ। यो अभियानमा पनि तपाईँहरू जोडिरहनु भएको छ र एउटा इतिहासमै पहिलो ढुङ्गाको कला भएको पार्क हामी बनाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग रहिरहोस् भन्ने अपेक्षा हामी गर्छौँ र धरान ४ का अध्यक्षज्यू अत्यन्त जुझारु र अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ। सबैजना वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू हाम्रो भर्खरै पद्मा लिम्बू दिदीले भन्नुभयो जस्तै तरिकाले लाग्नुभयो र अगाडि बढ्नुभयो भने साँच्चै परिवर्तन सम्भव नहुने त कुरै भएन भन्दै अब म यहाँहरूबाट बिदा भएँ। आजको रमाइलो यो श्रमदानको यो दृश्य देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
जाउँ, ढिलो भयो।